नमस्ते, म फिटमिन है। अनि आज चाहिँ म यहाँ तपाईँले थम्बनेलमा पनि देखेर थाहा भइसक्नुभयो होला होइन, जुन यो मैले अघिल्लो सेगमेन्टमा पनि एउटा पोस्ट गरेको भिडियो थियो, त्यसमा देख्नुभयो होला तपाईँहरूले। अहिले जुन यो हाम्रो चर्चित गायिका मेलिना राईज्यू र हाम्रो एकदम ब्रिटिस आर्मीमा कार्यरत हाम्रो आफ्नै एउटा गुरुङ थर चाहिँ एउटा गुरुङ परिवारबाट चाहिँ हुनुभएको चाहिँ हाम्रो ध्रुव ब्रदर बिचको चाहिँ ध्रुव गुरुङ बिचको यो बिहेलाई लिएर यहाँ धेरै खालको चर्चाहरू अथवा परिचर्चा हरेक कुरा भइरहेको छ होइन। यसमा चाहिँ म यहाँ चाहिँ आज चाहिँ के कुरा गर्दैछु भन्दाखेरि ध्रुव गुरुङ र मेलिना राई बिचको चाहिँ दुई तिनवटा क्वेसनहरू के म यसको चाहिँ सबै कुरा चाहिँ तपाईँहरूलाई चाहिँ प्रश्न रूपमा चाहिँ प्रश्न पार्दैछु। ध्रुव गुरुङ र मेलिना राई बिच चाहिँ इन्गेजमेन्ट मात्र भएको हो कि बिहे पनि भएको हो होइन? अनि अर्को कुरा चाहिँ के अरे दुलाहा ध्रुव गुरुङ चाहिँ लाउरे चाहिँ ब्रिटिस आर्मीको लाउरे हो या डक्टर हो या पाइलट हो या के हो होइन? हो, यति कुराहरू चाहिँ मैले भन्न गइरहेको छ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि के अरे तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले एउटा क्लिक पनि सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनु होला है। म यहाँ चाहिँ सबै कुरा भन्ने मेलिना राईज्यू र ध्रुव गुरुङ बिच चाहिँ एकदम धुमधामपूर्ण तरिकाले उहाँहरूले चाहिँ इन्गेजमेन्ट कार्यक्रम गर्नुभएको हो होइन। त्यो कुरा हामी सबैलाई थाहा छ। तर यसमा बिचमा के भयो भन्दा धेरै खालको टिक्का टिप्पणीहरू, अब दुनियाँ थरको कुराहरू यताउता हरेक कुरा त्यस्तो आयो होइन। जुन कुराले अलिकता एउटा सेलिब्रिटी जस्तो मान्छेलाई अब यसरी चाहिँ उहाँको बारेमा दुईजनाको तर्फमा हरेक खालको टिक्का टिप्पणी गरियो नि त नि होइन। तर यसमा चाहिँ के छ भन्दाखेरि उहाँहरूले इन्गेजमेन्ट मात्र गर्नुभएको हो ध्रुव गुरुङ र मेलिना राईज्यूले। अनि त्यसपछि यहाँ चाहिँ के छ भन्दाखेरि हो दुलाहा चाहिँ ध्रुव गुरुङ चाहिँ उहाँ चाहिँ ब्रिटिस आर्मीमा कार्यरत हुनुहुन्छ। उहाँ पाइलट पनि होइन। उहाँ चाहिँ ब्रिटिस आर्मीमा पनि धेरै खालको ऱ्याङ्कहरू रेजिमेन्टहरू हुन्छ नि त नि होइन। त्यसमा चाहिँ ब्रिटिस आर्मीमा चाहिँ उहाँ चाहिँ क्युजिएलआर है, क्युजिएलआर रेजिमेन्टमा चाहिँ कार्यरत हुनुहुन्छ। अनि उहाँको चाहिँ ध्रुव गुरुङको चाहिँ इन्टेक लाउरे भएको साल भनेको चाहिँ 2013मा चाहिँ उहाँ लाउरे हुनुभएको है। अनि त्यसले गर्दा यहाँ कतिजनालाई यो कुराहरूको बारेमा चाहिँ अलिकता कन्फ्युजन पनि भइरहेको थियो। त्यसले गर्दा मैले यो कुरा प्रश्न पार्न चाहेको। अनि त्यसले गर्दा म के भन्छु तपाईँहरूलाई भन्दाखेरि कसैको पनि अहिले यति माहौल तातिरहेको छ कि यो कुराले होइन, अझै पनि माहौल सेलाएको छैन, अझै तातिरहेको छैन। जातीय कुरा लिएर अनेक कुरा गरेर यस्तो प्लिज तपाईँहरू कसैले पनि यस्तो खालको कुरा नगरिदिनुहोस् क्या। किनकि हरेक मान्छेको आफ्नो जिउने तरिका, आफ्नो जिउन पाउने अधिकार छ सबैजनालाई होइन। जिन्दगीमा हरेक मान्छेको आफ्नै तरिका हुन्छ, आफ्नै हरेक मान्छेको एउटा सङ्घर्ष हुन्छ, जिन्दगीको गोरेटो हुन्छ। मान्छेलाई हरेक तरिकाको चाहिँ अब समस्याहरू हुन्छ अथवा कुनै कुराले राम्रो भएन, खुसी भएन भने मान्छेले आफ्नो बाटो निर्णय गरेर जान पाउने अधिकार छ। किन भन्दाखेरि तपाईँ हामीले जम्मा एकचोटि मात्र जिन्दगी पाउने हो नि त नि। त्यसले गर्दा राम्रोसँग जिउनुपर्छ। जिउनको लागि तपाईँ हामीले सङ्घर्ष गर्नुपर्छ होइन। तर यसरी चाहिँ कसैको खुसीमा चाहिँ, कसैको रमाइलोमा चाहिँ यसरी दुनियाँथरी चाहिँ विगतको कुराहरूलाई लिएर, नचाहिने कुराहरूलाई लिएर टिका टिप्पणी गरेर यस्तो प्लिज म हात जोडेर भन्छु होइन, त्यस्तो कामहरू चाहिँ बन्द गरिदिनुहोस् क्या तपाईँहरूले होइन। नयाँ जिन्दगीको सुरुवात भइरहेको छ, बधाई दिनुहोस् उहाँहरूको जिन्दगीमा चाहिँ आउने जिन्दगीको चाहिँ सबै कुरा उहाँहरू एकदम खुसी हुनुहुन्छ भने कसैले पनि त्यसरी बिचमा आएर चाहिँ यस्तो उस्तो तिम्रो यस्तो उस्तो, हिजोको दिनमा सबै मान्छेको जिन्दगी के थियो कस्तो थियो, के थिएन कस्तो थिएन, त्यो आफ्नो ठाउँमा छ नि त नि होइन। त्यसले गर्दा कसैको जिन्दगीको बारेमा पनि एउटा गीत नबनाइदिनु क्या, बधाई दिनुहोस् होइन। हिजोको कुरालाई कोट्यायो भने सबै मान्छेको होला विगतहरू सबैको हुनसक्छ क्या, होला कोही मान्छेको नहोला होइन, तर सबैको जिन्दगी एउटै हुँदैन, एकनास हुँदैन। त्यसले गर्दा कसैको पनि विगतलाई कोट्याएर यसरी चाहिँ यो भनेर त्यो गर्दा यताउता मलाई नराम्रो लाग्यो होइन। किनकि उहाँ राई परिवारबाट एउटा हाम्रो गुरुङ परिवारमा चाहिँ आउनुभएको छ। हाम्रो गुरुङ परिवारको एउटा अझै शोभा बढाइदिनु भएको छ। राम्रोसँग उहाँहरूको जिन्दगी राम्रो होस्, हामीले भनेको एउटै मात्र कामना चाहिँ यति मात्र गर्ने होइन। त्यसले गर्दा कसैले पनि नराम्रो टिका टिप्पणीहरू नगरिदिनुहोस् होइन। उहाँहरूको चाहिँ सुखी जिन्दगीको चाहिँ, दाम्पत्य जिन्दगीको चाहिँ राम्रो होस् भनेर सबैजनाले बधाई दिनु।